सबैलाई welcome छ भ्लगमा। सबैजनालाई यहाँ अलि ठुलो स्वरले कराउनु पनि पाउँदैन, बोल्नु पनि पाउँदैन। नानीलाई बिरामी भएर यसो बाफ लाउन आउँदैछ, सानो अलिकता निमोनिया भएछ। तपाईँहरू सबैजनाले हेर्न सक्नुहुनेछ पछाडि ब्याक क्यामेराबाट। माया यता हुनुहुन्छ। छोरो हाँस्यो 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 हाँस्यो।
सानो हो नचल्ने ल, चल्नुहुन्न हस्।
यता रुँदैन नि फेरि।
भुटो चलादिएपछि है फेरि फेरि छेउनु गति हो भन्छ।
चल्दैन नि,
ले मुजिम थिए त नर्दरी।
खतरा छ नि मेरो बेटा। यहाँ चुङ्लु भयो हात समाउनु पर्ने हो, पर्दैन होला नि। यस्तै छ हिजो आज चिसो चिसो महिनामा सबैजना हजुरहरू पनि आफ्नो ख्याल, बाबु नानीहरूको ख्याल गर्नु होला। यस्तै हुन्छ, चिसोले लास्टै बच्चाहरूलाई धेरै गाह्रो बनाउँछ। यस्तै छ, के गर्नु। अनि सबैजनाले अनि यो भ्लग पनि हेर्नु होला अनि माया गर्नु होला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा। तर मेरो छोरो त लास्टै सन्तोकी छ है, सन्तोकी होइन, रुनु थाल्यो क्या हो, भुन्ते रुनु थाल्यो क्या हो, रुनु थाल्यो क्या कान्छ छोरो।
खुल्ला बस्नु पनि उसलाई बाने जस्तो भयो क्या।
पापा पापा पापा
त्यो देखिरहेको छैन बाबालाई, बाबासँग बाने हुनुलाई।
बाबालाई पुरै यो बाफ दबाई सकिनु पर्ने क्या, 10 मिनट ठ्याक्कै भइसक्यो। बच्चा चाहिँ बाबु चाहिँ रुँदै रुँदैन है। यहाँ फेरि यहाँ सबै यहाँ हुने सबै हाम्रो यही हाम्रै आफ्नै ठाउँमा यो के भन्छ पत्थरकोट, लालबनी नगरपालिका पत्थरकोट 12। यहाँ डाक्टर साहबहरू सिस्टरहरू सबैजना चाहिँ फेरि एकदम चिनेकै हो। यस्तो छ सामान, यस्तो छ। तर म चाहिँ चिन्नु चाहिँ चिनेको, फेरि भिडियो चाहिँ मैले लुकी लुकी बनाइरहेको छु फेरि होइन। गाह्रो छ है, दाँत पनि यस्तो मुखै नदिकन आइरहेको बिहानै। त्यही त हो नि, चिसो छ होइन एकदम। हजुरहरू पनि आफ्नो बालबच्चाहरूलाई आफ्नो एकदम तातो तातो जे जस्तो छ अलि लुगा लाउनु होला एकदम होइन। एकदम चिसो छ, ख्याल गर्नु एकदम बच्चाहरूको लागि एकदम होइन, नानी बाबु सानो सानो बाबुहरू यस्तै छ। ल अब सकिने बेला भयो, हामी पनि जाँदैछु। हजुर सकिन
देवता बिउता बिउमा थिँदैन भावलाई
थाल्यो होला नि है,
बिउँ
जिन्दामा झन् रे सकियो।
छ नि अझै दबाई छ
रुँदै रुँदैन क्या,
हटाइरहेको छ यहाँ त।
हटाइरहेको छु। ल बाबु ल ल ल, अब निको हुन्छ है छोरो, ल हाँस ताने।
हुन्न जाने हुन्न ल
सामान किन्दै रहेछ। हाम्रो चाहिँ यस्तो छ, हाम्रो यो मेडिकल हस्पिटल। हजुरहरू सबैले हेर्न सक्नुहुनेछ। यस्तो कालीमाया चाहिँ सामान नानीलाई टोपी सोपी किन्दै रहेछ। हेलो, ठ्याक्कै बिच बाटोमा आइपुग्यो। नानी बोक्दैछु रे के, कालीमाया बिच बाटोमा आइपुग्यो है।
आइपुग्यो।
गाह्रो छ दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ।
कहिले गर्मी हुने कहिले जाडो हुने।
आज त मजाले घाम लागिरहेछ नि, तिनी मजासे दिने फेरि मलाई एक्लै चाहिँ डाब्लिङ गर्नु पऱ्यो नि है गफलाई, तामाङ भाषा र अन्त हामी सबै नेपाली भाषा हो। आइया मुटु माग्यो तिमीले मैले बच्चाहरू हुर्काउन यति गाह्रो छ कि आम्मा आम्मा आम्मा, हुर्काउनै गाह्रो हुर्काउनै गाह्रो। म त पानी लगेर पनि जानु छ है आमामा,
फेरि के भन्नु
पानी लगे आएको धेरै कामहरू छ। ल सबैजनाले एकदम हजुरहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नु।
सात हरायो
मलाई त धेरै माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। हजुरहरू सबैजना माया गर्नुहोला अझै पनि। ल ठ्याक्क घरमा पनि आइपुग्यो, ठ्याक्क लगाएर। अहिले खेला छैन नानी?
अलिअलि के
खेलेको छ, नानी पनि खेलेको छ। ल हामी पनि अब घरमा एकछिन बस्नु पाउँदैन, अब काममा जानु पर्यो। यहाँ भाइ पनि आएछ। सिमेन्टी
कोना बोर्बा त्यो आबोर्बा
के के बोर्ने थियो अनि सिमेन्टी पुग्यो मियाने
अनि के को साथ दिनु
साप्नुलाई चाहिँ बोरा चाहिने क्या अरे
नभए त सर्ट त पुरै।
सर्टै पुरै। हाम्रो भाइ यता बाहिर म चाहिँ सिमेन्टी लिनु, यहाँ खानेपानीको ट्याङ्की बनेको छ, त्यसैले यहाँ तल काम परिहाल्यो। के ल्याउनु त यहाँ नाम खै त ट्याङ्कीको लागि सिमेन्टी लिनु जानु पर्यो। बोरा पनि ल्याएछ भाइले, एउटा बोरा लाने जुत्ताहरू त लाइन यो गाग्री त लास्टै
बोर्बाको
बोरा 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 चप हुन्छ टाउको नै सिमेन्टीले।
मेरो त कपाल पुरै रङ्ग भएको।
बाहिर उजुर बाख्रा खोरको प्लास्टिक ल्याइदिनु बाबालाई जो
म झन् अस्तिदेखि नै धुएको छैन। बाख्रा खोरको प्लास्टिक लिएर आउँदा छोरी।
बाबा है फेरि प्लास्टिक
ल यस्तो भएको छ, कहिले एकतिर नानी बिरामी भएको, एकतिर सिमेन्टी बोक्नु जानु।
प्लास्टिकमा बाबा है
छु आबोर्सम तानु न आधा, यो लग्यो भने हुँदै हुँदैन। ल पैसा फेरि कता हालौँ मैले? ल ल सबैजनाले हेर्दै गर्नु होला है। सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुवा राम्रोसँग यसरी बोल्नु पनि पाएको छैन। यति धेरै माया दिनुभएको छ तपाईँहरूले, भ्लगलाई पनि यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। अझै सपोर्ट गर्नुहोला, माया गर्नुहोला सबैजना दिदीबहिनी दाजुभाइ सबैजनालाई जय होस्। रेगुलर भ्लगहरू पनि ल्याउनु पाएको छैन कामले गर्दा। ट्याङ्की तल पुगेपछि हाल्नुपर्छ भनेको
हुन्छ।
भ्लग। अब वाइफाई बाटोमा पुग्नुपर्छ नि फेरि। यो हामीले सिमेन्टी लिनु जाने ठाउँमा चाहिँ अब वाइफाई छ। अब यो डाटाबाट त अब त्यही हो, दुई दिन जति ट्याक्क लाग्छ। भाइको फिल्म तान्दा यहाँ डाटाबाट फिल्म तान्दा कति एक घन्टामा आउँछ?
मेरो एउटा फिल्म चाहिँ आउँछ एक घन्टामा, एउटा फिल्म ठ्याक्कै आउँछ।
मेरो त खै के भएको पनि एक घन्टामा आउँछ। मेरो त बाफर अपलोड गर्दाखेरि त बाफर
मेरो त झन्डै हिजो अस्ति टिकटक पनि ह्याक नभएको, ह्याक जस्तै नभएको यार। बल्ल हतार हतार टिकटकको खोलेर चाहिँ डिलिट हान्नु फेरि भयो।
कहिले कहिले उयो अपडेट दिइरहन्छ नि, त्यही भएर। ल सबैले हेर्दै गर्नु होला। ट्याङ्की चाहिँ म पछिको भ्लगमा देखाउने छु तपाईँहरूलाई। हाम्रो खानेपानी ट्याङ्की 1 लाख बजेट आएको थियो। योभन्दा अगाडिको भ्लगतिर पनि मैले जानकारी गरेको हो क्यारे। हिजो आज लगातार काम छ यहाँ भाइ, म यहाँ धेरै मान्छे पनि छैन। भाइको घर चाहिँ उयो माथि मेरोभन्दा कति 10 मिनट जस्तो लाग्छ होला। त्यही फाटाफुट्टा छ कि गाउँमा पनि घर हाम्रो। कोहीको माथिल्ली माथिल्ला उता डाँडा, कसैको पल्ला डाँडा वल्ला डाँडा, गैरी गाउँ भने जस्तै भएको छ है। ल सबैले हेर्दै गर्नु होला। हात पनि थाक्दा उयो हुँदो रहेछ।
हिँड्नेको हिँडाइ छ, अब के गर्नु, कहिले नानी बिरामी, कहिले के काम, यस्तै हो गाउँघरतिरको काम है। ल सबैले हेर्नु होला, हेर्दै गर्नु होला है, माया गर्नु होला। क्यामेरा पनि के हो मधुर आएको छ यार,
घामको जोत पऱ्यो है।
हो क्या अरे, हो त रहेछ। मैले त त्यो सिसामा बालुवा पऱ्यो कि क्या। सिमेन्टी यहाँ झरेको रहेछ, हामीले बोक्नुपर्ने सिमेन्टी चाहिँ यही हो है। दुई बोरा ट्याक्क, दुई बोरा ट्याक्क झरेको, यता 4 बोरा। भोलिको लागि यो, आजको लागि यो। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू हेर्दै गर्नुहोला।